त्यो कम्पनीको दर्ता भनौँ त्यसलाई होइन।
कम्पनी दर्ता भन्छ के, नयाँ कम्पनी दर्ता गरेको
हो, यो प्रोसेस चाहिँ ठ्याक्कै सकेपछि बल्ल काम सुरु गर्ने भनेर बुझौँ त्यतिसम्म चाहिँ।
काम गर्ने एकदमै। तर कन्ट्र्याक्ट पेपरमा सबभन्दा ठुलो कुरा चाहिँ कम्पनीले के चाँडै काममा लगाम भन्ने सोचले कन्ट्र्याक्ट पेपरमा चाँडैको डेट राखिदिन्छ कि यो खुन्मुच पेङ्ग्याङ भएकै छैन, उसको यहाँ काम सुरु भइसक्यो कन्ट्र्याक्ट पेपर हेर्दाखेरि।
कन्ट्याक्ट पेपरमा। हो, ए ए
त्यसले गर्दा त्यो पनि हेर्नुपर्छ कि अब कतिवटा कम्पनीमा चाहिँ हामीलाई भन्न अप्ठ्यारो हुन्छ नि त, यो डेट यसरी राखिदिनु उसरी राखिदिनु भन्न अप्ठ्यारो हुन्छ, तर हामीले हेर्ने हो कि अलिकति 2-4 दिन पछिको डेट राखेको चाहिँ एकदमै सेफ।
हो त। पछि राख्दा के भयो त? काम सुरु गरेको छैन, काम सुरु गर्नुभन्दा अगाडिको डेट चाहिँ राख्नै भएन भनौँ न, त्यसरी बुझौँ।
हजुर हजुर,
नमस्ते, म मनोज गुरुङ, मसँग हुनुहुन्छ माया लामा बहिनी। बहिनी नमस्ते फेरि पनि।
नमस्ते दाइ।
हामी फेरि एपिसोड 2 मा छौँ र धेरै साथीहरूले हाम्रो भिडियो हेरिदिनु भएको छ, एकदम काम लाग्ने भिडियो बनाउनु भयो भनेर धेरैले जिज्ञासा पनि राख्नु भएको थियो, सुझाव पनि दिनुभएको थियो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र आज हामी सिधै विषयवस्तुमा जान चाहन्छौँ र आजको विषयवस्तु छ हाम्रो यो E9 भिजामा दक्षिण कोरिया आइसकेपछि कम्पनी चेन्ज गर्ने प्राय धेरै साथीहरूले चेन्ज गर्नुहुन्छ, लगभग 80% भन्दा बढी नै साथीहरूले चाहिँ कम्पनी चेन्ज गर्नुहुन्छ। र यो कम्पनी चेन्ज गर्दाखेरि चाहिँ के के गर्नुपर्छ, के के कुरामा ख्याल गर्नुपर्छ भन्ने जिज्ञासा चाहिँ धेरै साथीहरूको भएको हुनाले आज हामी यसलाई चाहिँ अलिकति क्लियर गर्नेछौँ। यसमा बहिनी छ नि, अब E9 मा साथीहरू कोरिया आउनुभयो, अब कम्पनीमा कतिपय कुरा मिल्दैन होइन, वातावरण मिल्दैन, कहिलेकाहीँ केही समस्याहरू भइदिन्छ, अनि साथीहरूले चाहिँ अब नयाँ कम्पनीमा जाने भन्ने साथीहरूको हुन्छ नि त, यसलाई चाहिँ ठ्याक्कै कसरी सुरु गर्ने प्रोसेसलाई बिस्तारै कुरा गरौँ यसमा।
प्रोसेसकै कुरा गरौँ भने चाहिँ जस्तै सुरुमा चाहिँ के हुन्छ भने कम्पनीसँग एउटा कुरा हुन्छ नि त, आजसम्म मात्र काम गर्छु भन्ने, अनि त्यो दिनदेखि कम्पनीले चाहिँ 15 दिन टाइम लिन मिल्छ के, 15 दिनभित्र थेसा सिङ्गो भन्छ नि, लेटर दिने भन्छ हामीले नर्मल भाषामा बुझ्दाखेरि।
ओके, हजुर, लेटर दिने, लेटर माग्ने भन्ने कुरा।
उसले चाहिँ 15 दिनभित्रमा हामीलाई के अरे खोयोङ फेन्दोङ सिङ्गो भनेर थेसा सिङ्गो गरिदिनु मिल्छ।
ओके,
अनि थेसा सिङ्गो गर्दाखेरि चाहिँ कम्पनीले विशेष गरी थेसा इल लेख्नुपर्ने हुन्छ कि त्यो भनेको चाहिँ काम छोडेको दिन, त्यो दिन चाहिँ एकदमै ध्यान दिनुपर्छ।
दिन, ओके,
कतिजनाले कन्फ्युज हुनुभएको अनि अलिकति यो एक महिना भन्ने कुरा जुन छ नि त्यो कटेर नोदोङबु जाँदाखेरि चाहिँ लेटर हुँदैन, अब इलिगल भइसक्यो भनेर भन्ने एन्सरहरू आउने चाहिँ यही कुरा त्यो थेसा इललाई त्यति धेरै ध्यान नदिएको कारणले हुन्छ कि।
भइसक्यो। ए
त्यसले गर्दा थेसा इलदेखि लिएर 30 दिन हो कि ठ्याक्कै, त्यो दिनदेखि 30 दिनभित्र हामी आफ्नो जब सेन्टरमा, खास नियममा चाहिँ रिलेटेड जब सेन्टर, आफ्नै जब सेन्टर भनेर लिखित छ कि, आफ्नो जब सेन्टरमा गएर साबजाङ फ्यङ्ग्यङ सिन्जङ भन्छ है, त्यो भनेको चाहिँ कम्पनी परिवर्तन आवेदन भन्छ कि, जुन चाहिँ देख्नु भएको छ होला, नेपालीमा पनि हुन्छ कि, ट्रान्सलेटेड हुन्छ।
30 दिन भित्रमा छिन्छौँ। हो, हुन्छ हुन्छ,
त्यसमा आफूले लेख्ने के कारणले गर्दाखेरि चेन्ज भएको होइन, कुन दिनमा चेन्ज भएको हल्का लेख्न लगाउँछ नोदोङबुले, अनि त्यो दिन्छौँ हामीले।
गर्ने,
त्यो दिएको दिनदेखि फेरि 90 दिन, 3 महिना, जुन चाहिँ अब काम खोज्ने दिन हो कि, काम खोज्ने दिन 90 दिन भन्ने एउटा पेपर आउँछ हाम्रो, खुजिक थुङ्लोक फिल्चुङ भन्छ है, त्यो पेपर लिएर चाहिँ अनि काम खोज्न हिँड्ने हो।
90 दिन। ओके, गुड।
त्यसले गर्दा हामीले सबभन्दा बिराउनै नहुने, कन्फ्युज हुनै नहुने कुरा चाहिँ कहिलेसम्म हामी जब सेन्टर पुग्ने, किनभने यही कुरामा धेरैजनाले चाहिँ यहाँ कम्पनी छोड्यो अनि कुनै एउटा अर्को कम्पनी हेरिरहेको हुन्छ क्या, अनि त्यहाँ गएर त्यत्तिकै आल्बा गरिदिरहेको हुन्छ कि, त्यो गर्दा गर्दा के हुन्छ भने ए त्यो 30 दिनभित्र गए भइहाल्यो नि भन्ने एउटा त्यो दिमाग छ।
ए भइहाल्यो भनेर।
अनि धेरैलाई त अब 30 दिन भन्ने नि थाहा छैन, जहिले गए नि हुन्छ जस्तो टाइपको नि सोच्नु हुँदो रहेछ नयाँ नयाँ आउने व्यक्तिहरूले। अनि त्यस्तो त्यस्तो भएको बेलामा चाहिँ अब त्यो काम गरिरहेको छु, अनि त्यो काम कस्तो लाग्छ त्यो अनुसारले डिसाइड गरेर त्यो नोदोङमा गएर लेटर के अरे मेसेज लिने कि नलिने भन्ने त्यो तय गर्छु भनेर भन्दा भन्दा यो 30 दिन भन्ने कतिखेर गयो थाहै हुँदैन।
ओके, गएको थाहै हुन्न।
त्यसले गर्दाखेरि लेटर पाउँदैन होइन।
ओके,
त्यसले गर्दा आफूले काम छोडेको दिन हुन्छ नि, आजसम्म काम गऱ्यो भनौँ न, काम गरेको दिनदेखि 30 दिनभित्र भनेर एकदमै के अरे
दिन भने 30 दिनभित्र म चाहिँ आफ्नो नजिकको जब सेन्टरमा गएर मैले फेरि काम खोज्नेको लागि निवेदन दिनु पर्यो 30 दिनभित्र।
दिनु पर्यो। हजुर
त्यसपछि हामीले 90 दिनको टाइम दिन्छ, 90 दिनभित्र हामीले नयाँ कम्पनी खोजेर त्यहाँ दर्ता गर्नु पर्यो, पहिलो कुरा चाहिँ यहाँनिर है त।
हजुर हजुर, हजुर।
ओके, यहाँनिर भइसकेपछि अब त्यो साथीले काम पायो होइन त, काम पाउनुभयो, त्यसपछि अब नयाँ कम्पनी जानुहुन्छ, त्यहाँनिरको प्रोसेस।
अब यो पनि धेरैले फल्गुम तिर्ने कुरा आउने प्रोसेस पनि यही हो है।
ओके, आयो पोइन्ट।
जस्तै अब हामी कुनै पनि कम्पनीसँग आज काम हेर्न गएर इन्टरभ्यू गरेर काम गर्ने भनेर कन्ट्र्याक्ट गर्ने भनेर सबै हुन्छ कि कुनै कुनै कम्पनीले चाहिँ एकैचोटि सबै गरिदिन्छ कि अब सोध्ने पुछ्ने केही नगरिकन गरिदिरहेको हुन्छ।
ओके, गरिदिन्छ।
अनि त्यो कुरा कम्पनीले चाहिँ नोदुङबुमा गर्नुपर्ने प्रोसेसहरू एभ्रिथिङ गरे हुन्छ, ल आजैदेखि काम गर भनिदिरहेको हुन्छ, किनभने उनीहरूलाई त धेरै कामदार चाहिरहेको हुन्छ नि त भर्खरै।
हो नि, हो नि।
अनि आजैदेखि काम सुरु गरिरहेको हुन्छ। अनि नोदुङबुमा प्रोसेस गर्ने कम्पनीको पनि एउटा प्रोसेस छ, अनि हामीले त्यसपछि इमिग्रेसनमा गर्ने प्रोसेस छ नि, त्यो कुरालाई हामीले छुट्याउँदैनौँ कि, किनभने हामीले के सोच्छौँ कम्पनीले गरिदिइहाल्छ नि, साउले गरिदिइहाल्छ, अनि साउले भयो भनिदिइसकेको छ, काम गर भनिसकेको छ, गर्ने हो भनेर गरिरहेको हुन्छ नि त।
ओके।
यसमा हामी आफै पनि अवेर हुनुपर्ने, छुट्याउनु पर्ने कुरा चाहिँ कम्पनीले कन्ट्र्याक्ट गरेर पहिला नोदुङबुलाई पठाउँछ, नोदुङबुले एक्सेप्ट गरिदिन्छ है, त्यहाँबाट कन्ट्र्याक्ट पेपर पास हुन्छ अनि के अरे कम्पनीलाई दिन्छ।
ओके, गर्छ।
अनि कम्पनीले त्यो कन्ट्र्याक्ट पेपर लिएर चाहिँ हामीलाई दिनुपर्ने हो कि मेन कामदारलाई दिनुपर्ने।
ओके,
कामदारले चाहिँ त्यो कन्ट्र्याक्ट पेपर अनि त्यसपछि विभिन्न कागजातहरू हुन्छ नि त, कम्पनी रजिस्ट्रेसन साब्जादेखि लिएर एभ्रिथिङ हुन्छ, त्यो पेपर लिएर हामीले चाहिँ कामदारले चाहिँ इमिग्रेसनमा खुन्मुछ फ्यङ्ग्यङ भन्छ कि हाम्रो कम्पनी परिवर्तन त्यहाँनिर दर्ता गर्नुपर्ने हुन्छ कि इमिग्रेसनमा।
कागजातहरू। ओके, जानु पर्यो।
अनि इमिग्रेसनले दर्ता हेर्दाखेरि के हेर्छ भने कहिलेदेखि काम गर्न लागेको रहेछ, कन्ट्र्याक्ट पेपरमा डेट हुन्छ नि त, कहिलेदेखि काम गर्न लागेको रहेछ हेरेर त्यो दिन यदि कन्ट्र्याक्ट स्टार्ट हुने कि काम स्टार्ट हुने डेट त्यहाँ जुन कन्ट्र्याक्ट पेपरमा लेखिएको छ त्यो लिखित डेट चाहिँ त्यो इमिग्रेसनमा खुन्मुछ फ्यङ्ग्यङ गर्न गएको दिनभन्दा अगाडि रहेछ भने त्यो कटिसक्यो डेट, त्यसले गर्दाखेरि फल्गुम तिर्नुपर्ने हुन्छ।
ओके।
ठ्याक्क पछाडि हुनु पर्यो कि त आजको दिन हुनु पर्यो कि हामी जुन दिन हामीले इमिग्रेसनलाई पेस गर्छौँ नि खुन्मुछ फ्यङ्ग्यङको लागि त्यो दिन चाहिँ कन्ट्र्याक्ट सुरु हुने दिनसँगै रिलेटेड हुनुपर्ने हुन्छ कि त्यही दिन कि पछाडि दिन के पछिको दिन।
ए कि पछि?
अनि यही कुरा चाहिँ हाई कोरियाबाट धेरै कम्पनीले हाई कोरियाबाट गर्ने चलन छ नि त। अनि पहिला पहिला चाहिँ अब इमिग्रेसन जाने बित्तिकै त्यही दिनमा गरिदिन्थ्यो कि, किनभने एआक पनि चाहिन्थेन यो कुराको लागि चाहिँ। अहिले चाहिँ यो कुराको लागि पनि एआक चाहिने भएको भएर इमिग्रेसनमा धेरै जसो साहुहरू अब भनेको टाइममा जान नि पाउँदैन नि त, अनि कामदारहरूले गर्नै जान्दैन, यो कुरा थाहै छैन नि त कामदारहरूले गर्नुपर्छ भनेर।
हो त, हुँदैन।
त्यसले गर्दाखेरि हाई कोरियाबाट गर्ने हो। हाई कोरियाबाट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने खुन्मुछ फ्यङ्ग्यङको अब भनौँ न त्यो अघि मैले भने जस्तै कन्ट्र्याक्ट अवधि सुरु हुनुभन्दा अगाडि गर्नुपर्ने हुन्छ नि त। अनि त्यो कुरा हाई कोरियाबाट पठाउँदा उनीहरूले छप्सु लिँदा यताउति गर्दाखेरि हाम्रो कन्ट्र्याक्ट अवधि सुरु भइसकेको हुन्छ कि, धेरै जसो यस्तै हुन्छ कि।
लिँदा ओके।
त्यही भएर कुनै कुनै इमिग्रेसन कर्मचारीले चाहिँ अब आज पठाएको छ नि त पेपर, अब भोलिदेखि खुन्मुछ फ्यङ्ग्यङ के अरे भोलिदेखि नै कन्ट्र्याक्ट सुरु हुन्छ भने पनि it's okay पठाइसक्यो नि त पेपर भनेर छरी गरिदिन्छ है।
गरिदिन्छ।
कुनै कुनैले चाहिँ छरीको लागि त टाइम लाग्छ नि त, हाई कोरियाबाट पठाइसकेपछि त इमिग्रेसनको अफिसरलाई भर्खरै भेटेर सबै पेपर गरेको त होइन, काम गरेको त होइन, हाई कोरियाबाट आएर छरी गर्नलाई थोरै टाइम लिन्छ उनीहरूले। अनि त्यो टाइम चाहिँ अब के अरे यो कन्ट्र्याक्ट अवधि सुरु हुनुभन्दा अगाडि नै यदि त्यो छरी हुने टाइम छैन भने चाहिँ फेरि कन्ट्र्याक्ट पेपर बनाएर ल्या भन्ने गर्छ के।
ए
त्यही भएर यो कुराहरूमा अलिकति अब हामीले कम्पनीलाई भन्न त अब त्यति साह्रो सजिलो त हुँदैन होइन, कम्पनीहरूले पनि बुझ्नुपर्ने कुरा हो।
हो नि, हो नि।
अब कम्पनीहरूले अब नोदोङबुक मार्फत धेरै कुराहरू बुझिरहेको त छ, ख्योयुकहरू लिँदैछ क्या अहिले यही कुराहरूबाट हाम्रो विदेशीहरूलाई धेरै एकदमै दुःख परेको भएर ख्योयुकहरू लिँदैछ।
हो, दुःख भएर।
तर हामीले चाहिँ मेन हामीले बुझ्नुपर्ने चाहिँ हामी आफै अवेर हुनलाई के, किनभने हाम्रो नेपालीहरू त अहिले त नियमको लागि त एकदमै सबैजना जान्ने भइसक्यो नि त।
हो नि।
त्यही भएर हामीले बुझ्ने चाहिँ ठ्याक्क हाम्रो कन्ट्र्याक्ट भएपछि पहिला सुरुमा हामीले काम गर्नुभन्दा अगाडि चाहिँ इमिग्रेसन पुग्नुपर्छ भन्ने कुरा बेसिकल्ली बुझे हुन्छ कि इमिग्रेसन पुग्नु पर्यो, यदि गएर गर्न सकिएन भने पनि त्यहाँको मान्छेलाई भनेर ल हाई कोरियाबाट गर्छु तर मेरो कन्ट्र्याक्ट अवधि यसरी सुरु हुँदैछ भनेर भन्नु चाहिँ सक्नुपर्ने हुन्छ कि।
अगाडि है।
त्यो कुरा एकदमै राम्रोसँग हुने बित्तिकै हामीले त्यो कम्पनीमा काम गर्न पायौँ। अनि यो सँगसँगै चाहिँ एड्रेस चेन्जको कुरा फेरि सँगसँगै आउँछ कि, एकदमै रिलेटेड हो यो है।
एड्रेस सँगसँगै आयो।
अनि कतिवटा कम्पनीले चाहिँ खुन्मुचा फ्याङ्ग्याङ चाहिँ गरिदिने, फेरि छेरुजी फ्याङ्ग्याङ छुट्याइदिन्छ क्या।
नगर्ने।
अनि यो कुरा पनि अब हाई कोरियाबाट गरिसकेपछि त खुन्मुचा फ्याङ्ग्याङको चाहिँ इमिग्रेसन गयो भने पासपोर्टमा छाप हान्छ, अनि हाई कोरियाबाट गऱ्यो भने कुनै छाप हुँदैन। अनि छेरुजी फ्याङ्ग्याङको चाहिँ इमिग्रेसन गएर गऱ्यो भने एलियन कार्ड पछाडि स्क्यान हुन्छ एड्रेस, हाई कोरियाबाट गऱ्यो भने हुँदैन नि त।
त्यहाँ हान्दो रहेछ।
दुईवटा छुट्टा छुट्टै कामहरू हो, तर एकैचोटि गर्न चाहिँ मिल्छ कि हाई कोरियाबाट गर्दाखेरि अनि अथवा इमिग्रेसन उपस्थित भएर गर्दाखेरि। यो दुईवटा कुरा चाहिँ आफैले एकदमै ध्यान दिने।
अनि अर्को कुरा चाहिँ ल गर्यो रे होइन, कम्पनीले गर्यो भनिदिन्छ क्या, अनि हामी पनि ढुक्क हुन्छौँ, काम गरेर बस्छौँ। तर आफू आफै अलिकति अवेर हुनको लागि चाहिँ के एउटा आइडिया छ भने इमिग्रेसनमा त्यो के अरे 1345मा कल गर्ने, कल गरेर अब लाग्दैन फोन भन्छ है धेरैले मलाई, 1345मा नलागेर तपाईँलाई गर्दैछु भन्नुहुन्छ, तर मैले त सिस्टम हेर्न मिल्दैन नि त, मैले त त्यहाँ काम छोडेको उहिले हो नि त होइन।
1345मा कल गर्ने। हो त, हो त। हो नि, हो नि।
सिस्टम हेर्न नमिल्ने भइसकेपछि मलाई गाह्रो हुन्छ कि यो कुरामा। आफैले फोन गरेर लाग्नेसम्म फोन गरेर के भन्ने भने आफ्नो कन्ट्र्याक्ट पेपरमा नाम हुन्छ कम्पनीको, अनि एड्रेस हुन्छ, अनि आफ्नो एड्रेस हुन्छ नि त कहाँ बसिरहेको छु भन्ने खिचुक्साको एड्रेस, यो तिनवटा के अरे एकदमै नोट गरेर फोन लागिसकेपछि त्यहाँको कर्मचारीलाई चाहिँ ल मेरो अहिलेको कम्पनी यो, एड्रेस यो, मेरो एड्रेस यो भनेर उनीहरूलाई भन्ने।
ट्राई गर्ने। नोट गर्ने।
उनीहरूले सिस्टममा सर्र हेर्दाखेरि ठ्याक्कै त्यही रहेछ भने यहाँ त्यही अनुसारले नै दर्ता भइसकेको छ भन्ने बित्तिकै चाहिँ हामी ढुक्क भएर बस्ने हो कि।
हेरिदिन्छ। दर्ता भइसक्यो।
त्यही भएर अब कल चाहिँ अलिकति धेरै बढ्न सक्छ यो भिडियोले गर्दाखेरि होइन।
यसमा यो के अरे हाम्रो त्यो सासिल छुङमेङसबाट पनि निकालेर हेर्न पनि सकिन्छ होइन, त्यो पनि हेर्दा भयो।
वेगविन ठुङ्नो सासिल छुङम्याङ्स हो एड्रेस चाहिँ, तर कम्पनी आउँदैन कि फेरि सासिल छुङम्याङ्समा।
एड्रेस
त्यही भएर एड्रेस चेन्ज भयो कि भएन चाहिँ वेगविन ठुङ्नो सासिल छुङम्याङ्स निकालेर हेरे भइहाल्यो होइन।
त्यो नि त्यो पनि हेर्दा भयो।
कम्पनी चाहिँ आउँदैन, कम्पनी हेर्ने तरिकै छैन। त्यसले गर्दाखेरि 1345मा कल गरेर मेरो कम्पनी दर्ता भयो कि भएन त्यो चाहिँ बुझ्नुपर्छ।
ओके, हुन्छ।
यसले फल्गुङ तिर्न चाहिँ एकदम धेरैले तिर्नु भएको छ कि।
हो भने मैले पनि धेरैचोटि भेटेको छु कि यस्तो केसहरू, त्यही भएर त हामी कुरा पनि गर्दैछौँ, तपाईँले पनि कति भिडियो बनाउनु भएको छ होइन। त्यही भएर यसमा चाहिँ कस्तो भन्दा अब यसलाई हल्का छोटकरीमा भनिदिउँ होइन, जस्तो म सर भनिदिन्छु तपाईँले भनेअनुसार, जस्तो कम्पनी यहाँबाट थुइसासिनको गरेको एक महिनाभित्र ऊ चाहिँ नोदुङबु गएर उसले म्यासेज माग्नुभयो, म्यासेज मागिसकेपछि 90 दिनभित्र कुनै कम्पनीमा छिर्नुभयो, कम्पनीमा छिर्ने बित्तिकै त्यहाँनिर चाहिँ ख्याक्सहरू सबै गरेर नोदुङबुमा को प्रोसेस सक्ने बित्तिकै अनि इमिग्रेसनमा चाहिँ जुन हाम्रो भिजा थप्ने प्लस छेरुजी फेन्गेङ सँगै, त्यो सँगै पनि गर्न मिल्यो इमिग्रेसनमा,
ओके, सँगै नै हो, भिजा थप्ने भन्दैन कि कम्पनी दर्ता भन्छ कि, नयाँ कम्पनी दर्ता गरेको
त्यो कम्पनीको दर्ता भनौँ त्यसलाई होइन। हो, यो प्रोसेस चाहिँ ठ्याक्कै सकेपछि बल्ल काम सुरु गर्ने भनेर बुझौँ त्यतिसम्म चाहिँ।
काम गर्ने एकदमै। तर कन्ट्र्याक्ट पेपरमा सबभन्दा ठुलो कुरा चाहिँ कम्पनीले के चाँडै काममा लगाम भन्ने सोचले कन्ट्र्याक्ट पेपरमा चाँडैको डेट राखिदिन्छ कि यो खुन्मुचा पेङ्ग्याङ भएकै छैन, उसको यहाँ काम सुरु भइसक्यो कि कन्ट्र्याक्ट पेपर हेर्दाखेरि।
कन्ट्याक्ट पेपरमा। हो, ए ए
त्यसले गर्दा त्यो पनि हेर्नुपर्छ कि अब कतिवटा कम्पनीमा चाहिँ हामीलाई भन्न अप्ठ्यारो हुन्छ नि त, यो डेट यसरी राखिदिनु उसरी राखिदिनु भन्न अप्ठ्यारो हुन्छ, तर हामीले हेर्ने हो कि अलिकति 2-4 दिन पछिको डेट राखेको चाहिँ एकदमै सेफ।
हो त। पछि राख्दा के भयो त, काम सुरु गरेको छैन, काम सुरु गर्नुभन्दा अगाडिको डेट चाहिँ राख्नै भएन भनौँ न, त्यसरी बुझौँ।
हजुर हजुर, नोदुङबाट आउने बित्तिकै काम गर्छ नि त, यो गर्ने बित्तिकै खुन्मुचा फेङ्ग्याङ के भयो, स्किप भयो नि त, हो यो हुन भएन भने कि मैले भने चाहिँ।
हो त, हो त, हो त, स्किप भयो। ओके, अनि यसमा अझै अब त्यो आफ्नो केही कन्फ्युजन छ भने त 1345मै कल गरेर क्लियर हुनु पर्यो।
सबभन्दा त्यहाँबाट सिस्टम हेर्न मिल्ने भएर के, नत्र त त्यहाँ पनि कल नगरे पनि हुन्थ्यो होइन।
हो नि, हो नि, हो नि,
सिस्टम हेर्न मिल्छ नि त उनीहरूले, हाम्रो कम्पनीको नाम त्यहाँनिर हाम्रो त्यो यस्तो हुन्छ कि त्यहाँको सिस्टम चाहिँ अब हाम्रो डिटेल्सहरू हुन्छ अनि मुनि चाहिँ हाम्रो कम्पनीहरू हेर्न मिल्छ कि।
सबै आइदिन्छ।
अब मैले चाहिँ त्यहाँ काम गरेको भएर मलाई सबै थाहा छ नि त, यादै छ कि अहिले पनि। अनि त्यस्तो यस्तो हुन्छ, त्यहाँबाट ठ्याक्क देख्ने बित्तिकै ए तपाईँको कम्पनी त्यही दर्ता रहेछ भनेर उनीहरूले भन्दैछ त ढुक्क भयो नि त।
गुड गुड
हो त्यो चाहिँ गरौँ भने क्या।
है, भनेपछि यति कुरामा चाहिँ थाहा पाइयो भने चाहिँ हाम्रो कम्पनी चेन्ज गराइ कुरामा चाहिँ साथीहरूलाई समस्या हुँदैन भन्ने हो, किनकि धेरै साथीहरू इनाइनमै हो प्रायः कोरिया आउने र उहाँले कम्पनी छोड्नु नै हुन्छ, प्रायःले त छोड्नु नै हुन्छ होइन। पहिला त्यो कम्युनिटी आउन समस्या भयो भनेर एकदम सहेर बस्नुहुन्थ्यो, अहिले त अब एक वर्ष लास्ट कम्पनीमा काम गऱ्यो भने आउन पाउने नियम भएपछि त झन् सजिलै छोड्ने साथी धेरै छन्।
एकदमै।
त्यही भएर यो कुरा चाहिँ ख्याल गरिदिनु होला। माया बहिनीले यसको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। Thank you so much बहिनी। अब फेरि अर्को एपिसोड।
हजुर, हस् हस् हुन्छ।
Thank you.